वर्तमान सल्लाहकारज्यूहरू, हाम्रा अध्यक्षकोषदाताहरू, हाम्रो अभियानलाई विभिन्न समयमा साथ सहयोग समर्थन गर्दै आउनुभएका तमाम आदरणीय सहयोगी मनहरू, सँगसँगै पत्रकारज्यूहरू, लेखक, तपाईँहरू सम्पूर्णलाई म आज कलाकार सङ्घको यो 13औं स्थापना दिवसको हामी यो चरणमा आइपुगिरहँदाखेरि म स्मरण गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको योगदान नहुने हो भने, यहाँहरूको योगदानलाई हामीले बिर्सिने हो भने किराँत राई सांस्कृतिक कलाकार सङ्घ आज 13औं स्थापनाको चरणमा आइपुग्न सक्दैन थियो। यहाँहरूप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सँगसँगै म धन्यवाद ज्ञापन गर्ने क्रममा म यस यलम्बर सङ्गीत प्रतियोगिता र किराँत राई सांस्कृतिक कलाकार सङ्घको 13औं स्थापना दिवस सम्पन्न गर्नको लागि महत्त्वपूर्ण आर्थिक, भौतिक, नैतिक सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम म नाम वाचन गर्न चाहन्छु। यहाँहरूको सहयोग नहुने हो भने हामी आज यसरी यो कार्यक्रम सम्पन्न गर्न सक्दैनथ्यौँ र यसको लागि म यलम्बर सङ्गीत प्रतियोगिताको विजयीहरूलाई प्रथमलाई रु 25,000 नगद 25,400 नगद प्रायोजन गरिदिनुहुने हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घ युकेका अध्यक्ष हेमकुमार राई सँगसँगै सम्पूर्ण उहाँहरूको टिमलाई म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै आजको यलम्बर सङ्गीत प्रतियोगिताको विजयीले 40,000 बराबरको एउटा किराँती भागको गीत पनि रेकर्ड गर्न पाउनुहुनेछ। भनेको 25,400 नगद र 40,000को उहाँले गीत रेकर्डिङ गरेर 65,400 रुपियाँ बराबरको उहाँले पुरस्कार जित्दै हुनुहुन्छ। र गीत रेकर्डिङको लागि हामीलाई सौजन्य गरिदिनु हुने भीमु मेमोरियल ट्रस्ट नेपालका अध्यक्ष गीतकार साहित्यकार समाजसेवी जानुका राईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै दोस्रो पुरस्कार प्रतियोगिताले पाउने दोस्रो पुरस्कार हामीले 7,777 घोषणा गरेका थियौँ, तर हाम्रो यो अभियानलाई एकदमै समर्थन गरेर यो एकदमै नितान्त पृथक र सृजनात्मक अभियान रहेछ भनेर हामीलाई दक्षिण कोरियामा रहनुहुने अमृत राई र लोचन राई, जो उहाँहरू किराँत राई यायाखामा पनि आबद्ध हुनुहुन्छ, उहाँहरू एनआरएनमा पनि आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्टमा यहीँबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले 20,000 नगद प्रायोजन गरिदिनु भएको छ। त्यस्तै तेस्रो पुरस्कार हामीले जम्मा 5,555 घोषणा गरेका थियौँ, तर यसलाई पनि बढाएर दुईजनाले राजेन्द्र राई मूलभरि कान्छा उहाँ युकेमा हुनुहुन्छ, उहाँले रु 5,955 र आस्था राई गायिका उहाँ अहिले दुबईमा हुनुहुन्छ, जो किराँत सांस्कृतिक कलाकार सङ्घ काठमाडौँको उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले 5,555 नगद प्रायोजन गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै उत्कृष्ट दर्शक छनौट पुरस्कार, त्यो चाहिँ तपाईँहरूले आज छान्नुहुनेछ। अहिले गीत गाएको आधारमा तपाईँले कसलाई भोट दिनुहुन्छ त्यो उत्कृष्ट दर्शकको रूपमा उहाँहरू उत्कृष्ट दर्शकको चाहिँ कलाकारको रूपमा उहाँले पुरस्कृत हुनुहुनेछ। रु 3,333 रुपियाँ प्रायोजन गरिदिनु हुने म नाप्छु फेसनप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै यलम्बर सङ्गीत प्रतियोगितालाई एकदमै पृथक नौलो बनाउनको लागि, यसको गरिमा आकर्षणलाई उत्कृष्ट बनाउनको लागि 20वटा यलम्बर सङ्गीत प्रतियोगिताको लोगो अङ्कित टी सर्ट प्रायोजन गरिदिनु हुने सुम्निमा कलेक्सनलाई मैले धन्यवाद दिनै पर्छ। त्यस्तै टिकट छपाई गरिदिनु हुने सुम्निमा ज्वेलर्सलाई धन्यवाद दिन्छु। म यसका सञ्चालक उपाध्यक्ष पूर्व कोषाध्यक्ष भूपेन्द्र राई हुनुहुन्छ र सुम्निमा कलेक्सनका सञ्चालक द्वय कपिल राई र जानुका राई हुनुहुन्छ। उहाँहरू हाम्रो।